दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादको लागि चर्चित अधिवक्ता रवि लामिछानेका कानुनी सल्लाहकार वकिल खगेन्द्र चपागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले अब कास्की जिल्ला अदालतमा देशी कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेको मुद्दा हेरिराख्नु भएको छ। उहाँको इजलासमा यो मुद्दा परेको अवस्था छ र उहाँहरूको भट्टाभट बयान अहिले आइतबार हामी कुराकानी गर्दै गर्दाखेरि उहाँको बयान सकिएको, आइतबार बयान सकिएको भन्ने कुरा आएको छ। एकजनाको मात्रै बयान बाँकी छ, अब आरती गुरुङको बाँकी छ। अब योभन्दा अगाडि पूर्व डिआइजी गोर्खा मिडिया नेटवर्क प्रणालीका उपाध्यक्ष, तत्कालीन उपाध्यक्ष छविलाल जोशी, त्यसै गरी पूर्व सांसद मिना गुरुङ, रामबहादुर खनाल होइन, त्यसपछि कृष्णबहादुर गुरुङ लगायत चारजनाको बयान सकिएको छ। अब आरती गुरुङको मात्रै बाँकी छ। अब सोमबार पौष 15 गते तमु लोछार पर्व पनि हो, त्यो हिसाबले अब त्यो दिन बिदाको दिन भयो, सार्वजनिक बिदाको दिन भयो। अब मङ्गलबार अब आरती गुरुङको पनि बयान सकिएपछि थुन्चेक बहस हुने कुरो छ। अब के हुन्छ, कसरी कानुनी प्रक्रिया अगाडि बढ्छ? अधिवक्ताज्यू, रवि लामिछाने छुट्ने सम्भावना कतिको छ भनिदिनुहोस् प्रश्न पारिदिनुहोस्।
अब के भएको छ भनेदेखि अहिले सम्मानित अदालतमा केस आइसकेको अवस्था छ।
हो,
अब उमेरको हकले कान्छा भए पनि उहाँ चाहिँ योग्यताको हकले सम्मानित अदालतका न्यायमूर्तिलाई हामीले कान्छा जेठा भनेर कहिले पनि हामीले त्यो चाहिँ अब उ गर्न मिल्दैन, अब त्यो विभेद गर्न मिल्दैन।
हो, या विभेद जस्तो गर्न मिल्दैन होइन? होइन, विभेद गरेको होइन, मैले त प्रशंसा गरेको, देशकै कान्छा न्यायाधीशले यङ लिडरलाई न्याय दिनुहुन्छ भन्ने विश्वासघात बोलिरहेको छु म।
उमेरको उहाँलाई सुन्नुहोस् न, मैले उहाँ के हुन्छ भने उहाँ चाहिँ नि न्यायमूर्ति काठमाडौँ पछिको पोखरा कास्की जिल्ला अदालतको एउटा चाहिँ सम्मानित अदालतमा भएको न्यायमूर्तिलाई हामीले कान्छो जेठो माइलो भनेर हामीले यसरी डिभाइड गर्न मिल्दैन।
हो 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 हो, क्याटेगोरी छुट्याउन मिल्दैन, क्याटेगोरी छुट्याउन मिल्दैन।
त्यसमा चाहिँ क्याटेगोरिजमा लान कुनै we cannot define this in the different categories के।
हो या
यसमा हामीले चाहिँ एक्ज्याक्टली के हुन्छ भन्दाखेरि उहाँको पदीय, उहाँको दायित्व, उहाँको अस्तित्वलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र हामीले चाहिँ एउटा सम्मानित जिल्ला अदालतको न्यायमूर्तिलाई हामीले अल are equal, हामीसँग सबै न्यायमूर्तिहरू बराबर हुनुहुन्छ र न्याय सम्पादनको लागि पनि उहाँहरू योग्य र अल are इक्वल हुन्छ।
हो हो, सबै योग्य हुनुहुन्छ, कानुनको नजरमा समान हुनुहुन्छ,
हामी उहाँहरूप्रति एकदमै आभारी छौँ र दृढ विश्वास, किनभने न्यायालय भनेको हाम्रो के हो भने मन्दिर हो।
दृढ विश्वास पनि छ अधिवक्ताज्यू। हो हो,
त्यो मन्दिरका पुजारीहरू अथवा त्यो मन्दिरभित्रका न्यायमूर्तिहरूप्रति हाम्रो सद्भाव र सधैँ उहाँहरूप्रतिको चाहिँ नि वचनको हामी के हुन्छौँ भन्दा सधैँ हामी आभारी, हामीले त्यहाँ रेस्पेक्ट हुन्छ। त्यसै यो उमेरको हैसियतलाई उमेरले उहाँ सानो हुनुहुन्छ होला, तर हामीले क्याटेगोरिजमा लान मिल्दैन।
होइन, मैले अब त्यो विषयमा धेरै कुराकानी नगरौँ।
अब मैले यहाँ भन्दैछु
अब मङ्गलबारतिर बयान सकिने कुरा आयो। रवि लामिछानेको बयान त अब बिहिबार र शुक्रबार गरेर 2 दिनमा सकियो होइन। अब झन्डै 26वटा प्रश्नहरू गरियो भन्ने कुरा छ। अब मङ्गलबार बुधबारबाटै बयान सुरु हुने कुरो आएको छ। के मङ्गलबार बुधबार नै छुट्छन् रवि लामिछाने? प्रमाण भेटिएको छैन अथवा के प्रमाण आयो? यो केही कुरा तपाईँले जानकारी पाउनु होला, प्रश्न पारिदिनुहोस् अधिवक्ता।
मैले तपाईँलाई के हुन्छ भने जब सरकारले समात्दैखेरि प्रतिशोधको भावना, चौथो दलको नेता आएर यो यत्रो चाहिँ हङ्गामा मच्चा, हिजोको फुच्चे भने होइन, अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूले हिजोका यी केटाहरू यी फुच्चेहरू भनेर भने होइन हिजो, अहिले उनीहरू आएर उनीहरूकै सरकारका चाहिँ मन्त्रीहरूलाई पछाडि पारेर गृह जस्तो एउटा उच्च पदस्थ चाहिँ उपप्रधान तथा गृहमन्त्री भएर बस्दाखेरि महत्त्वपूर्ण जिम्मेवारी लिएर राष्ट्रका महत्त्वपूर्ण फाइलहरूको बारेमा स्टडी गर्ने मौका र जनतालाई चाहिँ के दिनुभयो उहाँले चाहिँ एउटा चाहिँ सुसूचित गराउने एउटा मौका पाउनुभयो नि।
हो हो, ए रवि लामिछानेलाई हो हो, महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभयो उहाँले, सुसूचित गराउने। हो
त्यसले गर्दा हिजो म चाहिँ हिजो चप्पल लगाएर हिँडेका व्यक्तिहरू हिजो म युम भनेर गरेर अहिले चाहिँ नि अघाएका जुम्राहरू जस्ता यी चाहिँ नि भ्रष्टाचार गरेर उ गरेर चाहिँ नि ऊ भएका व्यक्तिहरू अहिले के भएका छन् भन्दाखेरि रवि लामिछानेको उदयपछि निदाउन सकेका थिएनन्।
हो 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 हो, ए निद हराम भएको छ उनीहरूको, छटपटी बढ्यो, मुटुको धड्कन बढ्यो, रातमा राम्रोसँग निदाउन सक्दैनन्, चैनको निन्द्रा सुत्न सक्दैनन् उनीहरू।
उनीहरूको निन्द्रा हराम, उनीहरूको निन्द्रा हराम भएर,
त्यसो भए
उनीहरूको निन्द्रा हराम भएर अब यसले चाहिँ नि 84मा केही गर्छ भनेर यी मिलिजुली चाहिँ नि अहिले चाहिँ ठुला दल कहलाउँदा चाहिँ नि नेपालका चाहिँ नि पहिल्यैदेखि आएका जुन नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस भनेका त सत्ताधारी पार्टीहरू हुन्, तिनीहरू सधैँ चाहिँ नि के भने
ए हो, नेपाल कम्युनिस्ट पार्टी मात्रै नभनौँ, नेकपा एमाले नै भनौँ अहिले।
सुन्नु न, नेपाल कम्युनिस्ट पार्टी भने सबै एमाले भने पनि तपाईँको ऊ भने पनि आखिरी नेकपामा उता तपाईँ ऊ आयो नि त। नेपाल कम्युनिस्ट पार्टी र कम्युनिस्टहरू सबै एउटै हुन्, पर्दाका दिन हामी एक हौँ भनेर भनेकै छन् त।
कम्युनिस्ट त कम्युनिस्टै पार्टी त हो। हो, होइन, कम्युनिस्ट एउटा महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रले त साथ दिइरहेको छ अहिले।
अब मैले भन्दैछु, त्यसो हुँदाखेरि म तपाईँलाई
रवि लामिछाने अन्याय हुनु हुँदैन, दोषी भए कारवाही गर, तर प्रतिशोध नसाथ प्रतिक्रिया बस्ने साथै दरकिनार नगर भनिरहेको छ।
सुन, म तपाईँलाई यो भन्दैछु, उनले मौका पर्दाखेरि हुन्छ, तर चाहिँ नि यहाँ चाहिँ नि जम्मै लोभी पापीको ऊ हो, त्यो के भन्छ एउटा चाहिँ नि समूह हो, समूह एउटा लोभी पापीका समूह हो, ती आफै मिल्न सक्दैन।
झुन्ड झुन्ड होइन, समूह होइन,
उनलाई पनि पद चाहिएको छ, उसलाई पद चाहिएको छ, उसलाई चाहिँ नि सान दाम चाहिएको छ।
होइन, स्वार्थको मात्रै मेल भएको जस्तो तपाईँको आशय रह्यो होइन।
अनि उनी
ठ्याक्कै हामी मुद्दामा जाउँ। अधिवक्ता तपाईँ जाँदै हुनुहुन्छ थुन्चेक बसमा होइन, तपाईँ हिँड्दै हुनुहुन्छ, अब सोमबारै जानुहुन्छ तपाईँ।
हजुर जाँदै, म जाँदैछु, म सोमबार, म तपाईँको चाहिँ नि तपाईँ सोमबार भनेर नभन्नु,
अब पन्ध्र पुस लाग्दैछ, सार्वजनिक बिदा होइन, सोमबार बिदा दिनमा मङ्गलबारै हिँड्नुहुन्छ। मङ्गलबार र बुधबार हुने कुरो छ। मङ्गलबार अब आरती गुरुङको बस बयान सकियो भने मङ्गलबारै सुरु गर्ने, भएन भने बुधबार थुन्चेक बस मङ्गलबार अथवा बुधबार हुँदैछ होइन। तपाईँ जाँदै हुनुहुन्छ थुन्चेक बसमा अब।
तपाईँको के छ भने बयानको क्रममा अब एकजना बयानको क्रममा बाँकी,
हजुर, आरती गुरुङको मात्रै बाँकी छ, अब मङ्गलबार सकिन्छ होला उहाँको पनि।
अब उहाँको बयान भोलि सार्वजनिक बिदा भएको हुनाले पर्सि उहाँको बयान सुरु हुन्छ।
हो हो हो
बयानमा कति टाइम लाग्छ, के गर्छ, कसो गर्छ भन्ने कुरो हामीले सम्मानित अदालतलाई हामी कपोकल्पित रूपमा मिडिया ट्रायल गर्न हुँदैन। सम्मानित अदालतमा भइरहेका काम कारबाही व्यवहार चलनहरूलाई हामीले के गर्नुपर्छ, मान्यता दिनुपर्छ।
हो, उनकै जिम्मेवारी छोडिदिउँ होइन,
र त्यसपछि सब भनौँ न मङ्गलबार इनकेस बयान सकियो
स्थानीय नै सकियो, समयमै सकियो,
भने बुधबारको दिनदेखि थुन्चेक बहस सुरु हुन्छ।
बहस हुन्छ होइन। रवि लामिछाने बुधबारै छुट्छ नि त अब त्यसो भए।
बुधबार थुन्चेकको बहस हुँदाखेरि के हुन्छ भने सरकारी
हो
वकिलहरू, महान्यायाधिवक्ता, न्यायाधिवक्ताहरू, जिल्ला सरकारी न्यायाधिवक्ताहरूले आएर आफ्नो तर्फबाट उहाँहरू जुन जाहेरवालाको तर्फबाट उहाँहरूले आफ्नो मत राख्नुहुन्छ।
हो
त्यो उहाँहरूको मत राख्ने सिलसिलामा उहाँहरूले राख्नुहुन्छ।
हो
उहाँहरूले अहिले दोषै नगरेको मान्छेलाई, प्रमाणै नभएको मान्छेलाई प्रहरीले जसरी चाहिँ नि प्रमाणित गरेर ल्याएको छ, अभियोजन तयार गर्नुभएको छ।
ए
हिजो तपाईँलाई म एउटा उदाहरण दिन्छु, प्रहरीले दोषी भेट्टायो, इमिग्रेसनले यो चाहिँ दोषी हो है भनेर समात्यो।
हो
विदेशमा एउटा विदेशी राष्ट्रले, जापान जस्तो विश्वको नम्बर 1 रेकर्डेड कन्ट्रीले के गर्यो भन्दाखेरि,
हो, होइन, एयरपोर्टबाटै घोरे ठ्याक लगायो,
म तपाईँलाई भन्दैछु, एयरपोर्टबाट तिमी जान पाउँदैनौ, तिमी चाहिँ तस्कर हौ, तिमी मानव तस्कर हौ है भनेर तपाईँको आफ्नो देशको इमिग्रेसनबाट उसलाई पक्रेर कारवाही गरेर नेपाल पठायो।
डिपोर्ट गरेर फर्काइदियो। हो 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 हो
शान्ति सुरक्षासहित बिचबाट कहीँ नभागोस् भनेर शान्ति सुरक्षासहित नेपाल प्रहरी, नेपालको चाहिँ इमिग्रेसनलाई अध्यागमन विभागलाई बुझाइएर आइएका व्यक्तिलाई जिल्ला न्यायाधिवक्ताको कार्यालयले के गर्यो, प्रमाण भेटिनौँ भनेर सत्ता
हो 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 हो
र पदको उसले गरेर चाहिँ
हो सत्ता र शक्तिको पहुँचमा हो,
पहुँचले गर्दाखेरि के गरियो, उहाँलाई चाहिँ नि प्रमाण नपुग्ने भनेर ऊ गर्यो, तर मुद्दा नचलाउने निर्णय गर्यो।
मुद्दा नचलाउने निर्णय भयो। हो
तर रवि लामिछानेलाई त समितिले नै, संसदीय दलको जाँच समितिले नै हामीले सहकारीमा कुनै प्रकारको प्रमाण भेटेका छैनौँ भनेर भनेको ठाउँमा तपाईँको आएर मुद्दा चलाएको छ। यस्तो अवस्थामा प्रमाणै छैन।
होइन, छानबिन त गर होइन, कारबाही सिफारिस त गरे हो नि।
सुन्नु न, कारवाही सिफारिस त केलाई गरे तपाईँलाई?
फेरि गोर्खा मिडियामा आएको पैसा परिचालन उहाँको संलग्न छ, त्यो सहकारीको पैसा हो, कारबाहीको सिफारिस गरे हो फेरि।
कारवाही सिफारिस, मैले तपाईँलाई कारवाहीको सिफारिस कहाँ गर्यो? गोर्खा मिडियामा आएको रकममा भनेको छु।
हो हो हो
गोर्खा मिडिया भने को हो?
हो हो हो
कम्पनी हो, नेपाल सरकारको अन्डरमा पर्दैन। कम्पनीभित्र आएको रकमलाई कारवाही गर्नु पर्यो।
हो
गोर्खा कम्पनीको चाहिँ नि रकम अपचलन गर्यो भने कम्पनीले के गर्ने?
ए कम्पनी ऐन आकर्षित हुनुपर्ने हो, अनि सहकारी ऐन आकर्षित हुँदैन।
कम्पनीले के का लागि बनाएको? कम्पनीले आकर्षित हुनुपर्छ पर्दैन?
त्यसो भए सहकारी ऐन आकर्षित
हजुर, सहकारीमा रवि लामिछानेको कहीँनिर तपाईँले सही भेट्नु भएको छ?
होइन, तर कम्पनी नै डामाडोल भयो, कम्पनीको अध्यक्ष जीवी राई नै फरार भयो।
रवि लामिछानेको कहीँ फोटो भेट्नु भएको छ?
अब कम्पनी त्यो मरिसकेको कम्पनीले कसरी कारवाही गर्ने त अधिवक्ताले?
अध्यक्ष भएनन्, फरार रहे, अध्यक्ष गयो भने त्यसको जिम्मेवारी रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ?
फेरि
उपाध्यक्ष लिनुपर्छ।
उपाध्यक्ष पनि त अहिले हिरासतमा हुनुहुन्छ त।
हो, त्यो सम्पूर्ण दोषी उपाध्यक्ष हो, सबैलाई दोषी हो।
उपाध्यक्ष छविलाल जोशीलाई भन्दै हुनुहुन्छ त।
किनभने सहकारीको रेस्पोन्सिबिलिटी कोसँग थियो भन्दाखेरि अध्यक्षसित, उपाध्यक्ष,
ए अध्यक्ष र उपाध्यक्ष हो, त्यसो भए कारवाहीको भागीदार हुनुपर्ने उहाँहरू हो बढी।
सञ्चालक समितिका सम्पूर्ण व्यक्ति र त्यो सहकारीलाई सञ्चालन गरे जसको अन्डरमा सहकारी सञ्चालन थियो नि, सहकारीको नियमन गर्ने काम कसले हो? सहकारी विकास बोर्डले, सहकारी विभागले।
हो हो हो
र सहकारी विभागले चाहिँ यदि आर्थिक अपचलन गर्न दिने, आर्थिक चलन चलायमान गर्ने, आर्थिक कारोबार गर्न दिने रेस्पोन्सिबिलिटी कसले हो? सहकारीलाई दिएको जिम्मेवारी कसले दिएको?
हो हो हो
राष्ट्र ब्याङ्कले दिएको। राष्ट्र ब्याङ्कको गभर्नरले अहिले नेपालका जुन सहकारी पीडितहरू छन् नि, सहकारी पीडितहरूको लागि चाहिँ के गर्नुपर्छ?
ए हो हो
बोल्नुपर्ने राष्ट्रको गभर्नरले हो, राष्ट्र ब्याङ्कको प्रमुख होइन। त्यो जनताको लागि चाहिँ नि हिजो ब्याङ्किङ कारोबार गर भने चाहिँ सहकारीलाई रेस्पोन्सिबिलिटी आज अरबौँ अरबौँ रुपियाँ हुँदाखेरि राष्ट्र ब्याङ्क के हेरेर बसिरहेको छ?
हो हो ए
त्यो सहकारीलाई किन कारवाही गरेन? र ती सहकारीका चाहिँ उसलाई कारवाही गर भने किन प्रहरीलाई चाहिँ नि सरकारलाई किन उ गरेन भन्दा आज त्यो दोषी को हो भन्नु चाहिँ राष्ट्र ब्याङ्क र राष्ट्र ब्याङ्कको प्रमुख चाहिँ नि दोषी हो, अरू कोही पनि दोषी होइन।
मान्छे अरू अरू पक्षहरू पनि तानिन्छ नि होइन?
अब तपाईँको त्यो राष्ट्र ब्याङ्क तानिनुपर्छ यदि सच्चा कानुन गर्ने हो भने। त्यो जुन सहकारीलाई नियमन गर्ने किन तिमीले आफ्नो नियमन गरेनौ त?
होइन, यहाँनिर अब यहाँनिर ठ्याक्कै म तपाईँलाई रोकिहालेँ अधिवक्ताज्यू, तपाईँहरू चाहिँ अब थुन्चेक बहसमा कसरी प्रस्तुत हुने र सरकारी वकिलको बहस विरुद्ध तपाईँहरूको तयारी कस्तो छ, कसरी रवि लामिछानेले जिताउने छुटाउने पक्षमा तपाईँहरू बहस गर्दै हुनुहुन्छ, ठ्याक्कै प्रश्न पारिदिनु।
म तपाईँलाई क्लियर कुरो, they didn't have any proof.
प्रुफै छैन होइन?
Rabi Lamichhane सहकारीमा
रवि Lamichhane 2 दिन बयान भयो, 2 दिन बयान भयो, 26वटा प्रश्न गरियो भन्ने कुरा आयो,
रवि लामिछाने सहकारीमा दोषी छन् भन्ने कुरामा they didn't have any proof, कुनै प्रमाण छैन।
छैन? हो,
उनीहरूले यो के हो भन्दाखेरि राजनैतिक दाउ र सत्ता सान्दालाई मात्रै गरिएको कारबाही हो, केही छैन।
छुट्छन् त्यसो भए? ए
रवि लामिछाने सहकारीमा निर्दोष हुनुहुन्छ, छुट्नुहुन्छ, 100 100 100% छुट्नुहुन्छ, म कन्फर्म।
छुट्नुहुन्छ? ए ढुक्क हुनुहुन्छ तपाईँ त्यसो भए? बुधबारै कास्की जिल्ला अदालतले रवि लामिछाने ससम्मान सामान्य तारिकमा छुटाउँछ कि धरुपियाँ छुटाउँछ कि पूर्वजीलाई जेल चलान गर्छ?
ससम्म सुन्नुहोस्, बुधबार नभन्नुहोस्, बुधबार अथवा बिहीबार बहस हाम्रो सकिन्छ। म पनि काठमाडौँबाट जाँदैछु पोखरामा बहसको लागि, म थुन्चेक बहसमा जान्छु र हामीहरू टिमै जाँदैछौँ, काठमाडौँबाट जाँदैछौँ।
ए बहस गर्दै हुनुहुन्छ तपाईँले, थुन्चेक बहस गर्दै हुनुहुन्छ तपाईँले? हजुर
पोखरामा साथीहरू त्यस्तै हाम्रो टिमै हुनुहुन्छ र सबै साथीहरूले आफ्नो आफ्नो क्षेत्रबाट बहस गर्नुहुन्छ।
हो,
मैले पनि मेरो आफ्नो दायित्व पुरा गर्छु र हामी कन्फिडेन्ट छौँ कि रवि लामिछाने छुट्छ।
होइन सरकारी अब भन्नाले वकिलहरू अब न्यायाधीशहरूका विरुद्ध तपाईँहरूको कडा बहस हुन्छ त्यसो भए, आछुवा चाहिँ पार्नुहुन्छ तपाईँहरूले?
सम्मानित अदालतको विरुद्धमा र सम्मानित न्यायमूर्तिको विरुद्धमा होइन, हामीले उहाँको होइन, उहाँका सरकारी वकिलले र प्रहरीले ल्याएको अभियोजनको विरुद्धमा हामीले बहस गर्ने हो।
होइन होइन, उहाँहरूले जे जे आरोप लाउनु भएको छ त्यो आरोप खण्डित हुने हिसाबले, त्यसलाई दरकिनार गर्ने हिसाबले हो।
सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले त हामीले गरेको डिसिजन, हामीले बोलेको आधारलाई मूल्याङ्कन गरेर डिसिजन दिनु उहाँहरूको हो र हामीले जुन बोल्छौँ त्यसलाई उहाँले नोटेड गरेर प्रुफहरू, किनभने मैले तपाईँलाई भनिहालेँ नि प्रहरी र
होइन, म यहाँनिर तपाईँलाई रोकिहाल्छु। रवि लामिछाने हकमा सहकारी ठगीमा 3 करोड 37 लाख, त्यसै गरी अब सम्पत्ति शुद्धिकरणमा चाहिँ 27 करोड 89 लाख, दुवै गरेर 31 करोड 26 लाख बिगो माग दाबी सहित सरकारी वकिल कार्यालयले जिल्ला अदालत कास्कीमा मुद्दा दायर गर्यो आइतबार पौष 7 गते होइन।
अब मैले तपाईँलाई
अब त्यो विरुद्ध, अब यो विरुद्ध, यो मुद्दाको विरुद्ध, यो अभियोजनको विरुद्ध बहस छेड्ने आधारहरू के हुन्, निर्दोष हुने आधारहरू के के हुन् तपाईँको?
बाबा हामीसँग सुन,
रवि लामिछाने यस कारण निर्दोष छ भन्ने आधारहरू के के प्रश्न पारिदिनु।
जुन मान्छेको सहकारीमा हस्ताक्षरै गरेका छैन, सहकारीको मेम्बरै होइन, सहकारीबाट लोन लिएको प्रमाणै छैन भने सहकारीको अपचलन कसरी हुन्छ?
ए सञ्चालक पनि होइन, अनि 3 करोड 37 लाख कहाँबाट आयो?
अब त्यो कहाँबाट कसले लयो, कहाँबाट लयो, कसरी लयो, त्यो कसरी आयो भने त केही सहकारीको अध्यक्ष, उपाध्यक्ष, सहकारीका सञ्चालकले भन्नु पर्यो।
त्यो हिसाब किताब आयो?
कुन केवाइसी नगरी पैसा दिन्छ?
मान्छे यो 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 अभियोजन विरुद्ध, न्यायाधीशको यो अभियोजन विरुद्ध तपाईँहरू कडा प्रतिवाद गर्नुहुन्छ तपाईँहरूले, हो, टेबल ठटाउनुहुन्छ तपाईँहरूले त्यसो भए।
हामीले गर्छौँ श्रीमानको अगाडि, हामीले श्रीमानको अगाडि हामी यो कुरा राख्छौँ, श्रीमान without signature, without membership,
हो A
how can use the money of the corporation भनेर हामीले भन्न सक्छौँ। कुरो बुझ्नु भन्नु भएन, किनभने उहाँले सिग्नेचर पनि छैन, तपाईँको मेम्बरसिप पनि लिनु भएको छैन, उहाँले केआइसी भर्नु भएको छैन भने सहकारीको पैसा कसरी अपचलन हुन्छ?
हो, how can he be proved भन्न सकियो होइन? हो हो,
तपाईँलाई त्यो सहकारीको पैसा अपचलन भनेर जुन शब्द प्रयोग गरिएको छ, यदि सहकारीकै रकम अपचलन हुन्थ्यो भने त फलानु सहकारीको यति रकम अपचलन गरेको हुनाले भनेर तपाईँको संसदीय जाँचबुझ समितिको चाहिँ उसले चाहिँ तपाईँको 100 दिन लगाएर बसेर उ गरेका चाहिँ सूर्य थापाजीको प्रतिवेदनले सहकार फलानु सहकारीमा मेम्बर भएको, फलानु सहकारीमा यो केवाइसी भरेको, फलानु सहकारीबाट यति रकम यति यसरी फलानु फलानुलाई जमानी राखेर लिएको भने खुलाउँथ्यो होला त।
हो हो, होइन, नेपाल प्रहरीले त अधिवक्ताज्यू यो तपाईँको तर्कले मात्रै त काम नगर्ला नि। एउटा समिति, यो संसदको समिति भने त यो कानुनी अधिकार प्राप्त यो लेगल त होइन, यो निर्देशनात्मक यो समिति मात्रै हो, सरकारलाई निर्देशन गर्न सक्छ, तर त्यो समितिलाई त्यो कानुनी वैधता पाउने विषय त होइन।
तब तपाईँको संसदीय जाँचबुझ समिति भनेको,
त्यही हिसाबले नेपाल प्रहरीले थप प्रमाणहरू, थप तथ्यहरू भेटाउन त सकिहाल्छ नि, होइन र?
संसदीय जाँचबुझ समिति भनेको नेपालको कानुन प्राप्त, कानुनले दिएको मान्यता प्राप्त चाहिँ नि ऊ हो, तपाईँको संस्था हो। कसरी होइन भन्नुहुन्छ? तपाईँको नेपाल प्रहरीले पनि ल्यायो होला, तर नेपाल
हो, नेपाल प्रहरीले थप प्रमाणहरू त ल्याउन सक्छ नि त उसले अनुसन्धान गर्दा।
प्रहरीले ल्याएको प्रमाण भनेको त नेपाल प्रहरीलाई त किन आदेश र अर्डरको भरमा बनाइएका प्रमाणहरू हुन्।
हो,
किनभने आदेश र प्रमाणको आदेश र भरमा भएको किन होइन भने राति 12 बजे उठाएर लाने आदेश नेपाल प्रहरीले त्यो गर्न सक्दैन।
ए आदेशका भरमा, आदेशकै भरमा अनुसन्धान हुने हो।
नेपाल प्रहरीलाई एउटा चाहिँ इन्भेस्टिगेसनको राखेको व्यक्तिलाई, कस्टडीभित्र राखेको व्यक्तिलाई राति 12 बजे उठाएर तैँले अर्को ठाउँमा लैजा भनेर कुनै पनि कानुनले भनेको छैन।
ए यो त्यसो भए सिधा प्रतिशोध हो, माथिल्लो निकायबाटै हस्तक्षेप भयो।
यो प्रतिशोध हो, माथिल्लो निकायबाट आएको,
त्यसो भए अनुसन्धानमा प्रभावित गर्ने काम भयो, रविलाई पीडा दिने काम भयो माथिल्लो निकायबाट।
माथिल्लो निकायबाट दिएर आएको, माथिल्लो निकायबाट दिएको प्रतिशोधको भावना
होइन, अब त्यसो भए सरकारी ठगीमा उनी दोषी हुने कतै ठाउँ आधार देखिँदैन।
कोही आधारै छैन।
होइन, तपाईँहरू सरकारी वकिल होइन, सरकारी वकिल न्यायाधीशहरूका विरुद्ध कतिजना वकिलहरू लड्दै हुनुहुन्छ, रविको पक्षबाट बहस गर्दै हुनुहुन्छ?
They didn't have any proof. रविको पक्षबाट जाने छन् 2 दर्जन छन्, के को 1 दर्जन भन्नुहुन्छ, 2 दर्जनभन्दा बढी हुन्छ,
कति 10-12 जना, एक दर्जन, ए दुईजना जति, मैले 24 जना वकिलहरूले, अधिवक्ताहरूले रवि लामिछानेको मुद्दा विरुद्ध पुरै
24 जना तपाईँ किटानै नगर्नु, 2 दर्जनभन्दा बढी हुन्छन् अदालतमा। तर हामी के गर्छौँ
पार लाउँछ। दुई दर्जन न्यायाधीश, त्यो दुई दर्जन वकिलहरूले, अधिवक्ताहरूले पार लाउला नि त रवि लामिछानेको मुद्दा।
भने, तर म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, हामी कानुन र तथ्यलाई हामी व्याख्या गर्ने व्यक्ति हौँ। त्यहाँ तपाईँको धेरैजना गएर अदालतलाई, सम्मानित अदालतलाई हामीले प्रलोभन पार्ने होइन, प्रभावमा पार्ने होइन।
हो, प्रभावित पार्ने होइन।
हामी त्यहाँ जुलुस जाने होइन, हामी जुलुस जाने पनि होइन, हामीले
होइन, कस्ता कस्ता न्यायाधीशहरू हुनुहुन्छ तपाईँहरू भन्नुहोस् है। ए होइन, दुई दर्जन त झन्डै जुलुसको हुन लाग्यो जस्तो भयो कि न्यायाधीशहरू।
होइन, हामीले त्यो पनि गर्ने होइन। हामीले यो व्यक्तिले यो संसदमा बोल्ने, यो विषयले यसरी बोल्ने भनेर हाम्रो रेस्पोन्सिबिलिटी छ।
ए पहिले जिम्मेवारी तोक्या हुन्छ होइन
हामी त्यो अनुसारको हामीले के गर्छौँ, त्यही अनुसार चाहिँ गएर सम्मानित अदालतमा हामीले बोल्छौँ।
सरकारी वकिल विरुद्ध। त्यसो भए तपाईँहरूको अधिवक्ताहरूको टिम, रवि पक्षका वकिलहरूको टिम हाबी हुनुहुन्छ। त्यसो भए तपाईँहरू ढुक्क हुनुहुन्छ, हाबी हुनुहुन्छ, जित्नुहुन्छ तपाईँहरूले।
पक्का छ, हामी हाबी छौँ, हामी जित्छौँ, किनभने they didn't have any proof against.
बाहिर आएका प्रमाणहरू के हुन् त? चाहिँ सबै नक्कली हुन् त?
ए बाबा,
चेकका कुराहरू, गाडी खरिदका कुराहरू, 1 करोड 80 लाख जम्मा भएका कुराहरू, उता सुप्रिममा 1 करोड 96 लाख जम्मा भएको कुराहरू, रोशन गुरुङले आफैले जम्मा गर्दै कुराहरू के हुन्छ अधिवक्ताज्यू यो?
तपाईँलाई एउटा कुरो, गाडी खरिद कसका लागि गरेको छ? सुन्नुहोस् न, म तपाईँलाई भन्नु, सुन्नुहोस् न, तपाईँलाई मैले भन्छु, सहकारीको रकम ल्याएर रवि लामिछाने गाडी किनेका हुन् कि कम्पनीको रकमबाट गाडी किने? सहकारीमा गएर चेक काटे कि कम्पनीमा काटे? तपाईँको यो कानुनले के भन्छ भने सहकारीको रकम अपचलन गरेका हुन्छ, एउटा ड्युरेसन हुन्छ, के म्याद हुन्छ, हदम्याद हुन्छ, हदम्याद नागेको छ उसलाई जाहेरी लिएर आउँदाखेरि तपाईँलाई मैले यथार्थ भन्दा कानुन विपरीत छ, बाध्यको कानुन छ।
ए
कम्पनीको चाहिँ नि प्रबन्ध निर्देशक भएर बसेको छ, सहकारीको ऐन ल्याएर कारवाही गरेको छ। तपाईँ जानुपर्ने नुवाकोट, तपाईँ जाँदै हुनुहुन्छ चाहिँ नि तपाईँको चाहिँ नि मकवानपुरको बाटो, नुवाकोट जाने मान्छेलाई मकवानपुरको बाटो लगेर हुन्छ? यो हो त्यही हो। कम्पनी ऐनमा अन्तर्गत कम्पनीको पैसा अपचलन गर्यो भनेको छ, सहकारी दोषी भन्छ। यी कारणहरूले गर्दा तपाईँ कन्फर्म हुनुहोस्। यही तपाईँको चाहिँ मिडियाबाट म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो।
ए
कानुनले
यसमा त्यसो भए सम्मानित जिल्ला अदालत कास्कीले रवि लामिछानेले प्रस्तुतै भएको हो भन्ने कुरा चाहिँ विवेक पुर्याएर छर्लङ्ग पार्छ। त्यसो भए अदालतका न्यायाधीशहरूले विवेक पुर्याउँछन्, विवेक पुर्याउनुहुन्छ उहाँहरूले, ढुक्क हुनुहुन्छ तपाईँहरू।
हामी एकदम सुन्नुहोस् न, तपाईँहरू हामी आशावादी छौँ। सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिप्रति हाम्रो पूर्ण भरोसा छ, पूर्ण हामी आशावादी छौँ।
उहाँले विवेक पुर्याएर फैसला गर्नुहुन्छ है।
उहाँहरूले विधि पुर्याएर उहाँहरूको स्वविवेक प्रयोग गरेर
साधारण त्यसो भए सामान्य तारकमै छुट्नुहुन्छ, धरौटी त लाग्ला नि त, धरौटी लाग्ला त केही।
साधारण तारिकमा धरोटी पनि लाग्दैन, साधारण तारिकमा छोड्नु, किनभने धरोटी पनि राख्नु पर्दैन।
ए उहाँले अपचलन गर्नुभएको छैन रकम, त्यसो भए धरौटी केही धरौटी पनि राख्दैन।
किनभने
तर कतिपयले त पूर्व जेल चलाउनु हुन्छन् भनिरहेका छन्।
धरोटी राख्ने किन हो भने तपाईँलाई म भन्छु, व्यक्ति भागेर जाला अथवा कहीँ गएर प्रमाणहरू नष्ट गर्ला, ऊ कहाँ भागेर जाने हो?
ए
कहीँ भागेर जाने मान्छे पनि होइनन्, उनी कहीँ गर्ने मान्छे पनि होइन,
मान्छे मुद्दा किनार नलाएसम्म त्यो खर्च पर्चको लागि व्यवस्था हुन्थ्यो, त्यो पनि लाग्दैन उनलाई त्यसो भए।
त्यो लाग्दैन, त्यो केही फरक पर्दैन।
तर सम्पत्ति शुद्धिकरणको कुरा ल यहाँ मेरो अब सम्पत्ति शुद्धिकरणको कुरा 27 करोड 89 लाख झन्डै 28-29 करोडको कुरा आयो।
ल भन्नु
यो रकम चाहिँ जस्तो बैंकिङ ट्रान्ज्याक्सन अथवा बैंकिङ कारोबार देखियो रवि लामिछाने र रवि लामिछाने पत्नी निकिता पौडेल, उहाँ निकिता एकछिन पक्ष चाहिँ निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ सम्पत्ति शुद्धिकरणमा।
तपाईँको
र उहाँहरूको सम्पत्ति रवि छवि र जीवीको त सम्पत्ति जफत नै गर्नुपर्छ भनेर अदालतमा मुद्दा दायर भएको अवस्था छ। र मैले भन्न खोजेको चाहिँ रवि लामिछाने बयानको क्रममा के भन्नु भने, होइन श्रीमान मेरो कारोबार यो देखिएको कारोबार चाहिँ मैले त्यही पैसा झिक्ने त्यही पैसा राख्ने त्यही पैसा झिक्ने त्यही पैसा राख्ने गर्दाखेरि यो देखिएको हो, यो कुनै स्रोत नखुलेको रकम होइन, यो कारोबारकै रकम हो भन्नुभयो।
सुन्नुहोस् न, म
यो यसमा कतिको सत्यता छ, यो बयान कतिको अथेन्टिक हो भनिदिनुहोस् है।
तपाईँलाई मैले के भन्छु भने रविलाई पनि ल्याउनुभन्दा पहिले तपाईँले उहाँको कारोबारको पछाडि उहाँको पछाडि को छ भन्ने कुराहरू निकिताजी हुनुहुन्छ नि, निकिता पौडेल भन्ने को हो भनेर पहिलो कुरो के भन्छ भने यो सुन्नुहोस् न, यो पानी
हो होइन, उद्यमीको छोरी हो उहाँ, हस्पिटल छ उहाँको, सिनेमा हल छ उहाँको, टिभी छ।
सुन्नुहोस् न, पहिलो कुरो धाराको पानी कहाँबाट आयो भने कुन मुहानको कुन मूलको पानी हो भनिन्छ के, त्यो बुझ्नु पर्यो के।
ए त्यो बुझ्नु पर्यो
सोर्स अफ वाटर भन्छ नि, त्यस्तै तपाईँको सोर्स अफ इन्कम ती विभिन्न कुराहरू भनेको छ नि।
हो।
रविको सम्पत्ति
होइन त्यसो भए ससुराले सबै ज्याम्मै 27 करोड खातामा ज्याम्मै हालिदियो।
तपाईँको ससुराले 27 करोड हाल्नै पर्दैन, निकिताजीबाट पैसा कति आयो के भने निकिता कम हो, निकिता हिजो को हो भन्ने कुरो तपाईँ सोच्नुहोस् न।
होइन राजकोट हस्पिटल बनाउँदा पनि पैसा अपचलन भयो भन्ने कुराहरू नै आरोप छ उहाँलाई त।
होइन, त्यो पैसै नझिकिकन, पैसै नचलाइकन, पैसा चेकै नगर्ने त्यहाँ हस्पिटलका सामानहरू कसरी आउँछन्,
हेर्नु होइन सामान्य हस्पिटल बनायो तर करोडौँ हिसाब देखायो भनेर यहाँ चर्चा पनि।
कसरी हुन्छ? हस्पिटल बनाउँदाखेरि कालीकोट जस्तो ठाउँमा लगेर हस्पिटल बनाउँदाखेरि त्यो सामान ढुवानी गर्दा कहाँ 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 रकम ल्यायो, त्यो ढुवानी खर्चहरूमा खर्च भएको छ, सबै कुराहरू भएको छ।
ए ढुवानी खर्च नि केही करोड सक्यो त्यसो भए। तर भुइँतले अस्पताल बनाउनु 10-12 करोड कसरी खर्च भयो भनेर यहाँ प्रश्न आयो क्या।
कि चाहिँ उहाँको तपाईँको त्यहाँको भुइँतलालाई बनाउन त्यहाँको सुविधा सम्पन्न चाहिएन, सरकारले नबनाएको ठाउँमा गएर उसले रवि लामिछानेले बनाएको छ।
होइन सम्पत्ति शुद्धिकरण तपाईँ चोखो देख्नुहुन्छ?
म चोखो देख्छु त,
अनि सम्पत्ति शुद्धिकरण जेल जान्छ रवि लामिछाने भनिरहेको छन् बाहिर विरोधीहरू।
कसले भन्छ, कसले भन्छ?
होइन उनीहरू त भोज मात्रै गरिरहेका छन्, पार्टी पार्टी गर्ने कुरो आइरहेको छ।
तपाईँको अब म तपाईँलाई सुन्नुहोस् न,
अब रवि लामिछाने जेल जाने पक्का भयो भनेर बाहिर सामाजिक सञ्जालमा रवि लामिछाने विरोधीहरूको यो उत्सव नै चलिरहेको छ क्या अहिले।
तपाईँलाई मैले भन्दैछु, तपाईँलाई के हुन्छ भने आज रवि लामिछानेको केसले त नजिर कायम गरेको छ तपाईँको, किनभने अब त प्रत्येक पार्टीका सदस्य मात्रै होइन, कार्यकर्तादेखि
शीर्ष नेतृत्व सबैको सम्पत्ति छानबिन हुनु पर्यो,
शीर्ष नेतृत्वसम्म जनताले चाहिँ नि सम्पत्ति शुद्धिकरणमा चाहिँ नि मुद्दा हाल्छन्।
मुद्दा हाल्दैन। ए तपाईँ पनि अब अगाडि बढ्नु त्यसमा।
मैले त आह्वान गरिसकेको छु, तपाईँहरूले यदि
होइन यो नेपाली काङ्ग्रेस एकजना शालीन भद्र नेताले ठ्याक्कै के भन्नु भने अधिवेशन म तपाईँलाई रोकेँ, बढी बोले जस्तो हुन्छ तर गर्नै पर्ने प्रश्न। उहाँले के भन्नु, रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने भने यहाँ को नेता बाँकी रहला भन्नुभयो, के भन्नु खोज्नुभयो उहाँले? भने अरू नेता पनि चोखो छैनन् भन्नु खोज्नुभयो उहाँले?
मैले तपाईँलाई के भन्छु भने नि, यदि रवि लामिछानेको सम्पत्तिमाथि चाहिँ नि आँखा गाडेर सम्पत्ति शुद्धिकरणमा जाने हो भने तपाईँको के छ भने अब प्रत्येक पार्टीका शीर्ष नेतादेखि तिनका सन्तति, तिनका नातेदार, तिनका आफन्त सबैलाई तान्नुपर्छ। यदि कसैले त्यो तान्ने आँट गरेर आउँछ भने म सहयोग गर्न तयार छु।
हजुर भनेपछि अब म सम्पत्ति शुद्धिकरण विषयमा अझै थप एउटा प्रश्न गर्छु म तपाईँलाई होइन।
हजुर
जस्तै यो सम्पत्ति शुद्धिकरणको विषयले गर्दाखेरि अब रवि लामिछानेको अब सांसद पद नै तत्काल निलम्बन भयो, तर यद्यपि वरिष्ठ कानुनविदहरू होइन प्राध्यापकहरू कानुनका दार्शनिकहरूले के भनिराख्नु भएको चाहिँ रवि लामिछाने पनि कानुनी अत्याचार भयो। जस्तो अब अहिलेकै बालवाला सांसद नेपाली काङ्ग्रेसको सांसद टेकबहादुर गुरुङ यो अब भृकुटी मण्डपको यो फन पार्कको विषयमा विवाद हुँदाखेरि उहाँलाई पनि अब त्यो भाडा नबुझाएको हुनाले ठगी मुद्दा लाग्यो, तर अभियोजन हुने साथै उहाँलाई पद निलम्बन गरिएन, सांसद पद।
हजुर हजुर,
उहाँ त दोषी ठहर पनि भयो, तर पनि अदालत गएर रिट लिएर अब सांसद नहुँदेको
तपाईँलाई अब म तपाईँलाई यसमा भनिहालेँ, पाउनुहोस्, रोक्नुहोस् तपाईँले।
अनि के अरे टोपबहादुर राईमाथि भएको पनि सांसद पद निलम्बन भएन, अभियोजन हुने साथ उहाँ पूर्व सेना जेल चलाएपछि अहिले निलम्बन छ।
म तपाईँलाई भन्दैछु,
टेकबहादुर गुरुङ केसमा चाहिँ सांसद नहुँदैको अपराधको कुरा भएको हुनाले अदालतले के नजर राख्यो भने उहाँको पद निलम्बन हुँदैन भनेर फुकुवा गरिदियो।
म त अब मलाई बोल्न दिनुहोस् न।
रवि लामिछाने त्यो मुद्दा परिसाथै सरकारी वकिल कार्यालयले किन निलम्बन गरिदियो भन्नुहोस् त?
तपाईँलाई म सरकारी वकिलको कार्यालयबाट अभियोजन आउन साथ उहाँलाई चाहिँ त्यो चाहिँ अभियोजन आउन साथ
हो, संविधान शुद्धिकरण ऐन देखाएर निलम्बन भयो क्या, हेर्नुहोस् है, दफा 27 हो।
सुन न, त्यो आउन साथ गर्नु भनेको यो सत्ताधारीहरूले त्यो गर्न मिल्दैन थियो, किन अदालत सम्मानित अदालतको पर्मिसन नलिइकन, सम्मानित अदालतले थुन्सेको आदेश नगरिकन पूर्वपक्षको लागि भोलि चाहिँ सम्मानित अदालतले दोषी देखिनुहुन्न भन्यो भनेदेखि त्यो पद जस्ताको तस्तै आउँथ्यो नि त।
ए ए ए पूर्वपक्षको लागि त्यो भन्यो भने के हुन्छ पद होइन? हो,
त्यस कारण अहिले सम्मानित अदालतको थुन्सेको बहस नसकिकन यो सरकार चाहिँ आत्तिएको निलम्बन गर्नु हुँदैन थियो।
ए यसरी गर्न मिल्थेन, निलम्बन गर्न मिल्थेन। ए भनेपछि जसरी पनि रवि लामिछानेको राजनीति भविष्य सकाउने, सांसदलाई हटाउने, उनलाई राजनीतिबाटै दर्किरहेको गर्ने षड्यन्त्र भइरहेको हो।
निलम्बन गर्दा गर्ने षड्यन्त्रका लागि, यो षड्यन्त्रका लागि म यो षड्यन्त्रका लागि यो सरकार आत्तिएको हो।
अधिवक्ता ठ्याक्कै यही हो।
तर के छ भनेदेखि उहाँको चाहिँ कन्डिसन के छ भने जस्तो चाहिँ टेकबहादुर गुरुङजीलाई जसरी सम्मानित सर्वोच्च अदालतले चाहिँ फुकुवा गर्यो नि निलम्बन, त्यस्तै भोलि रवि लामिछानेज्यूको पनि उहाँ भागेर जाने व्यक्ति होइन।
हो, होइन, फुका गरिदियो उहाँको पछि दोषी भए पनि। हो, होइन, तपाईँ त्यसो भए सर्वोच्च जानुहुन्छ यो निलम्बनका विरुद्ध, रिट लिएर जानुहुन्छ?
भोलि हामी भोलि हामी जान्छौँ, जानै पर्ने अवस्था आउँछ।
ए
तर के हुन्छ भने म तपाईँलाई क्लियर भन्छु, सङ्घीय संसदीय चाहिँ नियमावलीले के भन्छ भने ऊ पदमा रहेको अवस्थामा पनि उसले कुनै प्रकारको ऊ नगरेको हुनाले उसलाई चाहिँ दिनु भने सुविधा छुट्टै चाहिँ तपाईँको चाहिँ उसबाट छुट्ने आधारहरू छन् के, त्यही आधारलाई टेकेर टेकबहादुर गुरुङजीलाई पनि सम्मानित सर्वोच्च अदालतले निलम्बन फुकुवा गर्यो।
पहिला थुन्से बस टुङ्ग्याउनु पर्यो होइन? हो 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 हो,
त्यो ऐन त्यही नजिर तपाईँको कसलाई लाग्छ? रवि लामिछानेलाई लाग्छ।
हकमा नि लाग्छ। त्यसो भए उनको सांसद पद निलम्बन हुँदैन, पुनर्बहाली छिट्टै भइहाल्छ होइन?
उहाँको संसद पद निलम्बन हुँदैन। अब नजिरकै रूपमा सम्पत्ति शुद्धिकरणमा प्रत्येक पार्टीका
होइन, संविधान दफा 27मा त राष्ट्र सेवा कर्मचारी कुनै संस्थाका सङ्गठित कर्मचारीहरूलाई यदि फौजदारी अभियोग लाग्यो भने निलम्बन हुने भनिराखेको छ भने ठ्याक्कै पद गयो नि त उहाँको, त्यही भएर निलम्बन भयो, श्रेणी सस्पेन्सन भयो, पद गयो भन्दा पनि।
त्यो त सम्मानित अदालतले सुन्नु न, म तपाईँलाई सुन्नुहोस् न, अदालतले त्यो दायर गर्दैमा होइन के, अदालतबाट दोषी ठहरिँदाका दिन हो। अदालतले दोषी त ठहर्याएको छैन,
हो, अनि थुन्चेक बसै भएको छैन।
त्यो दोषी नठहर्याएसम्म त्यो गर्नु भनेको के हो भने हतारमा तपाईँको जस्तो धरहरा चाहिँ उद्घाटन गरेका थिए नि, हो त्यस्तै
ए होइन, लिफ्ट राम्रोसँग नबन्दै
धरहरा उद्घाटन भने सकिहाल्यो नि।
ए भइहाल्यो,
धरहराको के अहिलेसम्म धरहरा जनताका लागि खुला भएको छैन।
बन्दैछ। तर 3 वर्ष अगाडि केपी ओलीले उद्घाटन गरिसक्नुभयो।
3 वर्ष अगाडि नै तपाईँको धरहरा उद्घाटन गरेका थिए नि, त्यही आत्तिएको यिनको मानसिकता नै ए छिटो गरौँ छिटो गरौँ भने चाहिँ आत्तिएर हतारमा हो।
भोलि म रहन नरहन सक्छु प्रधानमन्त्रीमा होइन भनेर हतार हतारमा
भोलि के हुन्छ कसो हुन्छ त्यसमा गरौँ भने चाहिँ धरहरा उद्घाटन गरिएको थियो, पद निलम्बन गरेका।
गरे जस्तै हो सांसद निलम्बन। ल अब अन्त्यमा एउटा मात्रै प्रश्न, अब हामी अन्त्यमा आइसकेको छौँ। अब हिजो संसदमा अब रवि लामिछाने विरुद्ध संसदीय छानबिन आयोग बनाउनु पर्छ र सहकारीको 1 अर्ब रकम अपचलन गरेको प्रमाण म देखाइदिउँ, प्रमाण देखाइदिउँ, आफैले ऋण फारम भरेर पैसा ल्याएको अपचलन गरेर म देखाइदिउँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जो युवाहरूको ढुकढुकी भनेर धेरैले आशा पनि गर्थे, तर उनको अहिले अलि लोकप्रियता घटेको जस्तो पनि देखिन्छ, उनले भनेका थिए। तर उनी अहिले रवि लामिछाने छुट्ने होला तपाईँहरूले जसरी गरिराख्नु भएको छ, ठ्याक्कै अहिले भारत सुटुक्क गएका छन्। कतै रवि लामिछाने कारण उनी भारत पलायन भएका त होइनन् भन्ने तरिकाले पनि चर्चा भइरहेको छ।
तपाईँको सुन्नुहोस् न, तपाईँको उहाँका वचनहरू भनेका उहाँ कति विवादास्पद व्यक्ति हो भन्ने कुराहरू हिजो उहाँले मलाई चाहिँ नि सुन्नुहोस् न सुन्नुहोस् न
के हो यो? होइन, रवि लामिछानेको मुद्दा मामिला झेल्नुपर्ने डरले नै उनी सुटुक्क भारत गएको हुन्छ।
सुन्नुहोस् न, उहाँलाई त उहाँले भन्नुभएको थियो मलाई चाहिँ चारपाटा मोडेर थानकोट कटाउनु भन्नुभएको थियो।
ए
अब 2-4 वर्षमै नेपाली जनताले उहाँलाई चारपटा मोडेर होइन, अब उहाँलाई चाहिँ नि गोडेर उहाँलाई थानकोट होइन नेपालै कटाउनु पर्ने।
ए होइन, उहाँको अब राजनीति समाप्त हुन लाग्यो त्यसो भए।
उहाँको राजनीति अब त स्वतः समाप्त भयो।
काठमाडौँ 4मा अब उहाँ हो
अब सम्मानित अदालतले सुन्नुहोस्, सम्मानित अदालतले तपाईँसँग भएका प्रमाणहरू लिएर अदालतमा उपस्थित हुनुहोस् भन्ने आदेश आउँदाका दिन अनि उहाँले के को आदेश ल्याउनुहुन्छ त्यतिखेर? सरी श्रीमान मैले केही दिन सकिनँ, मैले क्षमा मागेँ भनेर
होइन, सूर्य थापा नेतृत्व समितिले मागेर पनि दिन सक्नु भएन त उहाँले।
होइन, मैले त्यही त भन्दैछु। अब उहाँले सम्मानित अदालतमा गएर पनि उहाँ जब दिन सक्नुहुन्न नि, हामी उहाँलाई गाली बेइज्जतीमा मुद्दा हाल्छौँ।
ए होइन, फौजदारी अभियोग गाली बेइज्जती मुद्दा हाल्ने कुरो आइरहेको छ कृत्यमा, किनभने झुटो कागज देखाएर प्रमाण भन्दै देखाउने भन्ने कुरा तपाईँहरूले भनेपछि रवि लामिछाने विरुद्ध, रवि लामिछाने होइन गगन थापा विरुद्ध पनि मुद्दा जान्छ अब, त्यसो भए कृत्यमा जान्छ अब।
मैले त्यही त जानु परेन, गाली बेइज्जतीमा मुद्दा हाल्नु परेन।
ए
मान्छेलाई त्यसै गाली बेइज्जती गरेर पाइन्छ भन्न पाइन्छ। त्यसो हुँदाखेरि गाली बेइज्जतीमा मुद्दा हाल्नु स्वाभाविक हो। भोलि साथीहरू हामीहरू सल्लाह गरेर
होइन, तपाईँहरूले के भन्नुभएको थियो रवि लामिछाने पक्ष वकिलहरूले अब सम्मानित जिल्ला अदालत त गगन थापालाई पनि यसरी रवि लामिछाने विरुद्ध अफवाह फैलाएको आरोपमा चाहिँ अब उनलाई चाहिँ अब कृत्यमा मुद्दा हाल्ने र सम्मानित जिल्ला अदालतमा चाहिँ उभ्याउने भनेको तपाईँहरूले भन्नुभएको थियो। त्यही डरले उहाँ सुटुको भारत त जानुभयो होइन? के हो यो?
हुनसक्छ।
त्यही हल्ला सुनेर जानुभयो तपाईँ?
हामीले उहाँलाई अदालतमा उभ्याउँछौँ, हामी अदालतमा बोलाउँछौँ।
अदालतमै भेट हुन्छ तपाईँहरू गगन थापासँग?
हुन्छ,
गगन थापासँग भेट अब अदालतमै हुन्छ।
अब अदालत,
रवि लामिछाने र Gagan Thapa person to person, one to one, face to face हुने भयो अब।
अब अदालतमा फेस टु फेस हुन्छ।
हस्, यो मधुर संवादलाई धन्यवाद अधिवक्ता।
हस्, धन्यवाद, thank you sir.